2064 सालदेखि नेपाली कङ्ग्रेसले त्यो क्षेत्रमा लगातार रूपमा निर्वाचन जित्दै आएको छ। तपाईँले त्यहाँ चुनौती देख्नु भएको छैन? अब त्यहाँ जित्न चाहिँ सहज छ भन्ने सोच्नु भएको छ?
होइन, एक नम्बर क्षेत्रका प्यारा दाजुभाइ दिदीबहिनीहरू यति चाहिँ उहाँहरू हुनुहुन्छ कि को मान्छे पार्टी भन्दा नि व्यक्तिले छान्नुहुन्छ। अहिलेसम्म हाम्रो के भयो भने म एमालेको एमालेलाई मत दिनै पर्छ भन्ने, म कङ्ग्रेसको कङ्ग्रेसलाई मत दिनै पर्छ भन्ने यो मानसिकताले हाम्रो देश कहिले विकास हुन्छ? हामी भनेको म भनेको अहिले 55 वर्षमा किन राजनीति आएँ भन्दाखेरि मैले यहाँ विभिन्न व्यथिति भए, काम गरेनन्, उम्मेदवारले काम गरेनन्, म क्लियर गर्छु। म यो जुन जुन कमिटमेन्ट कुरा छ, म तपाईँहरू मेरो घर आएर हेर्नुहोस्, म प्रत्येक दिन तपाईँहरूसँग हुन्छु। एक नम्बरमा मेरो घर त्यही बुद्धनगरमा हो, 54 सालदेखि म त्यहाँ थायी रूपमा बसेको छु र म हरेक यो पहलहरू गर्न सक्ने भएर मेरो क्षमता भएर एउटा सांसदले के गर्न सक्छ, उसले कहाँ कहाँ दबाब दिन सक्छ, कुन कुन मन्त्रालय जान सक्छ, नीति नियम के हो, यो मलाई सबै थाहा छ। 30 वर्षको मेरो अनुभव छ। अगाडिकाले गरेन, अरूले गरेनन् भन्ने म यही किन गर्न नसक्दो रहेछ? ए बाबा, हामी चाहिँ त्यो पदमा गएपछि किन गर्न सबै के काम गरेनन् भन्ने हेर्नलाई नै म आएको। हजुर, म गर्छु, म जे भन्छु त्यो गर्छु, सिपाही हुँ।